नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संसदीय सुनवाई विशेष समितिले भारत र चीनका लागि प्रस्तावित राजदूतको आज सुनवाई गरेको छ। भारतका लागि प्रस्तावित राजदूत दीपकुमार उपाध्याय र चीनका लागि प्रस्तावित लीलामणि पौडेललाई सिंहदरबारमा बोलाएर आज समितिले सोधपुछ गरेको हो। समिति सदस्यहरूको जिज्ञासामा उपाध्यायले आफूलाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले बिना कसुर हटाएको जवाब दिनुभयो। आफूले कूटनैतिक मर्यादा विपरीत कुनै काम नगरेको दावी गर्दै उपाध्यायले फेरि भारतका लागि सिफारिस भएर आफूले न्याय पाएको दावी गर्नुभयो। आफूमाथि चुनौती थप बढेको बताउँदै उहाँले दुई देशको सम्बन्धलाई उचाइमा लैजान महत्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुनवाईका क्रममा सांसदहरूले ओली सरकारले लगाएका आरोपबारे उपाध्यायसँग स्पष्टीकरण मागेका थिए। एमाले सांसदहरूले अघिल्लो सरकारले असफल भनेर बोलाइएका राजदूतलाई फेरि सिफारिस गरिएको भन्दै आलोचना गरेका थिए। एमाले उपाध्यक्ष समेत रहेकी सांसद अष्टलक्ष्मी शाक्य, प्रमुख सचेतक भानुभक्त ढकाल लगायतले दुई देशबीचको कूटनैतिक सम्बन्ध सुधार गर्न नसक्ने उपाध्यायबाट आगामी दिनमा समेत राम्रो कामको अपेक्षा गर्न नसकिने उल्लेख गर्नुभयो। कांग्रेस सांसदहरूले भने भारतसँगको सम्बन्ध उपाध्यायको कार्यकालमा थप बलियो हुने विश्वाससहित पुनः सिफारिस गरेको दावी गरेका थिए। यसअघि उपाध्याय विरुद्ध परेका तीन उजुरी मध्ये सम्पर्कमा आएका एकजना उजुरीकर्तासँग समितिले सोधपुछ गरेको थियो। परराष्ट्र मन्त्रालयले जानकारी नदिई भारतीय राजदूत रणजित रायसँग सुदूरपश्चिम भ्रमणमा गएको, सरकार ढाल्ने गतिविधिमा दिल्लीमा संलग्न भएको आरोप लगाउँदै ओली सरकारले उपाध्यायलाई फिर्ता बोलाएको थियो। यस्तै चीनका लागि प्रस्तावित पूर्व मुख्य सचिव पौड्यालले चीनसँग नेपालले धेरै फाइदा लिन सक्ने बताउँदै राष्ट्रहितका लागि आफ्नो भूमिका केन्द्रित गर्ने बताउनु भएको थियो। उहाँ विरुद्ध भने कुनै उजुरी परेको थिएन। ओली सरकारले चीनका लागि प्रस्ताव गरेको महेन्द्र बहादुर पाण्डे सहित 14 मुलुकका लागि प्रस्तावित राजदूतको नाम फिर्ता लिँदै सरकारले चीनका लागि पौडेलको नाम सिफारिस गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकायको निर्वाचन चैत्र महिनाभित्र गर्ने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। प्रमुख दलहरूबीच स्थानीय तहको संरचना निर्माणमा सैद्धान्तिक सहमति भइसकेकाले चैतभित्र स्थानीय निकायको निर्वाचन हुनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ थियो। चितवनमा आज जिल्ला प्रशासन कार्यालयको भवन उद्घाटनपछि सञ्चारकर्मी संघको भेटमा प्रधानमन्त्री दाहालले सीमाङ्कन र नामाङ्कनको विषयमा पनि छिट्टै सहमति जुट्ने बताउनुभयो। उहाँले मधेसवादी दलसँग छलफल भइरहेकाले दशैं अघि नै संविधान संशोधन गर्ने प्रयासमा सरकार लागि परेको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय सुरक्षित गर्भपतन दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। सुरक्षित गर्भपतन सेवा महिलाको अधिकार भन्ने नारासहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्यसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। असुरक्षित गर्भपतन गराउँदा महिलाको मृत्यु हुने तथा थप कष्टकर जीवन बिताउनु पर्ने भएकाले अनिच्छित गर्भ रहेमा सुरक्षित गर्भपतन गर्न पाउने प्रजनन अधिकारको प्रत्याभूत अन्तर्राष्ट्रिय कानूनले गरेको छ। नेपालमा पनि सुरक्षित गर्भपतन सेवालाई मुलुकी ऐनको 11औं संशोधनले कानूनी मान्यता प्रदान गरेको छ। त्यस्तै नेपालको संविधान 2072ले पनि प्रत्येक महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी हकलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ। राष्ट्रिय जनगणना 2068ले मातृ मृत्युदर 1 लाखमा 410 जना भएको देखाए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने 1 लाख आमा मध्ये 170 जनाको मृत्यु भएको तथ्याङ्क प्रस्तुत गरेको छ। नेपालमा वार्षिक 6 लाख महिला गर्भवती हुने गरेको सरकारी तथ्याङ्क छ। तीमध्ये 80,000ले सुरक्षित गर्भपतन गराउने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मनास्लु पदमार्ग अन्तर्गत गोर्खाको करौजा ओहिया सडकमा झरेको पहिरोमा परी बेपत्ता भएकी ओखलढुङ्गाकी 25 वर्षीय रञ्जना बस्नेतको शव भेटिएको छ। Can Nepal नामक संस्थामा काम गर्दै आएकी बस्नेत बिहीबाट आरुघाट फर्कदै गर्दा असोज 6 गते पहिरोमा परी बेपत्ता भएकी थिइन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले उनको शव बुढी गण्डकी नदीमा फेला परेको गोर्खाका प्रहरी परीक्षक जनकराज पाण्डेले जानकारी दिनुभयो। उनको शव हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। मनास्लु क्षेत्र घुम्न गएका समय पहिरोमा परी एक स्पेनी नागरिकसहित 4 जनाको मृत्यु भएको थियो। स्पेनी नागरिक एडेल्फो मेनुएल रिपा, काठमाडौँका दोर्जे लामा र छिरिङ शेर्पाको शव असोज 7 गते नै भेटिए पनि रञ्जना भने बेपत्ता भएकी थिइन्। वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेट अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले पञ्चकन्या तेज र कान्तिपुर गोर्खा बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिवी स्थित क्रिकेट मैदानमा टस जितेर पहिले कान्तिपुर गोर्खाजले बलिङ गर्ने निर्णय गरेपछि पञ्चकन्याले अहिले ब्याटिङ गरिरहेको छ। उसले 130 रनको चुनौती प्रस्तुत गरेको छ। निर्धारित 20 ओभरको खेलमा उसले 8 विकेट गुमाएर 129 रनको योगफल तयार पारेको हो। उसका लागि पुष्प थापाले सर्वाधिक 38 रनको योगदान गरेका छन्। 130 रनको विजय चुनौती पछ्याएको कान्तिपुर गोर्खाजले केही बेरपछि जवाफी ब्याटिङ गर्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मलाई प्रकाश आगे माग्छु। नमस्कार।